आज हामी न्यु इयर मनाउन हिँडेको है। बाटो हेर्नुहोस् त कस्तो छ बाटो, हैट कसरी न्यु इयर मनाइन्छ भने हाम्रो त दुर्गति नै भयो त यार। धुलोले त तपाईँको हेर्नुहोस् कस्तो हुन्छ धुलो, बाप बाटै देखिरहेको छैन हामीले। हेर्नुहोस्, जान लागेको चाहिँ धुलिखेल रिसोर्टमा हो हामी है, तर त्यहाँ पुग्ने बेलासम्म हाम्रो हालत चाहिँ त्यति राम्रो होला छैन। ल ल, यो चाहिँ हाम्रो साँगाको पुल हो, यो हाम्रो महादेवको मन्दिर स्ट्याचु जाने बाटो हो यो। तर यो बाटो चाहिँ अहिले एकदमै धुलोमय भएको छ धेरै नै। ल, यदि यो बाटो आउनुहुन्छ भने मास्क, फुल हेलमेट सबै लाएर चाहिँ सुरक्षित भएर आउनु होला, किनकि अहिले यो बाटो निर्माण कार्य भइरहेको कारणले गर्दाखेरि एकदमै धुलो छ है। ल हेर्नुहोस्, ल एकदमै धुलो यो तपाईँको। यो हामी अहिले साँगा आइपुगेका छौँ। ए हजुर, ल टिममा त आउँदैन, मेरो टिममा आउँछ नि त। ए टिममा ल ल ब्याटिङ गर, ब्याटिङ। ल ल, अहिले हामी धुलिखेल लज रिसोर्टमा छौँ। यहाँबाट टप भ्यू पनि एकदम राम्रो देख्दो रहेछ। एकदमै रमणीय स्थलमा रहेको छ। स्विमिङ पुल यहीँ, ढुङ्गे धारा यहीँ। ल ल, सबजना खेल, ए कोही ब्याटिङ गर्दैछन्। ल ओ ए ल ल बाबु त बल फाल्यो त। ल ल ल ल, फोटोसुट चलिरहेछ यहाँ चट्ट लाएर। ए फोटोग्राफर, ल फोटो खिच्ने हो?
हाम्रो पनि हो।
फोटो खिच्नु पर्दैन, भिडियो खिचे हुन्छ, भिडियोले काम गरिहाल्छ नि।
नै नै नै।
ल ल ल, फोटो सोटो खिचौँ।
हेलो, काजलले के मेसेज दिनु छ भने दिन्छु है।
म्यासेज छैन, दिनदिनै म्यासेज दिइरहेको हुन्छ कि।
यता यता कहाँ उता गएको?
ल दाइ, ल के भन्नु छ यहाँ धुलिखेल रिसोर्टको बारेमा?
ल नयाँ वर्ष शुभकामना सबैलाई। ल धुलिखेल आइयो,
एकदम राम्रो रहेछ,
नयाँ वर्ष कति यसपालि?
रमाइलो गर्यो। 2082।
22 सालमा, 2022 सालमा धुलिखेल रिसोर्टमा।
रमाइलो गरिँदैछ।
एकदम रमाइलो गरिन्छ। हाम्रो ज्वाइँ साहबसँग पनि अहिले पहिलोचोटि हो, एकदम खुसी लागेको छ है।
ल
यो धुलिखेल रिसोर्ट धेरै रमाइलो रहेछ।
त्यो राखिदेऊ ल, हो त्यहाँ
पहिलाचोटि आएको थियो, सेकेन्ड टाइम हो यो आएको चाहिँ।
ल ठिक छ। ल ल, अर्को डन फेरि, अर्को डन फेरि।
ल अब हाम्रो पखाइ
बाबु यता हेर, तिमी स्विमिङ नखेल्ने?
स्विमिङ गर्ने होइन?
जाऊ जाऊ, स्विमिङ गर्नु जाऊ ल।
ल, म सिमी कसम ल्याइदिएछु।
कस्टम साथ जाऊ कि त्यो मलाई चाहिँ म गर्छु।
खेल बाबु,
ल म लाउँछु।
काकुले
ओ फेरि फेरि किन झगडा? यसले त हेपिहाल्छ, थाहा पाइहाल्छ, हेप्नु कसलाई हेप्नु कसलाई नहेप्ने। ल ल, नाच्छ ल एकछिन। धुलिखेल रिसोर्टमा अहिले हामी रमाइलो गरिरहेको छौँ। हेर्नुहोस्, त्यहाँ सबैजना नाचगाना चलिरहेको छ है। नयाँ वर्ष मनाउन सबैजना यहाँ आउनुभएको छ। मम्मीलाई ल भन्छु त, के छ धुलिखेल रिसोर्टको अवस्था के छ अहिले?
एकदम रमाइलो अवस्था छ, तर अलिकति पानीले डिस्टर्ब गर्छ जस्तो छ। एकदम रमाइलो भइरहेछ है।
सम्भवतः पानी आउँदैन होला।
एकछिन नआइदिए हुन्थ्यो भन्ने मेरो चाहना हो।
ए
अरू त सबै रमाइलो छ,
मेरो ऊ त्यसमा रुमाल ल्याउनु पर्छ कि।
अनि के नाचगाना हुन्छ हुँदैन होला आज? अनि
एकदम हुन्छ। अब खाजा खाएर नाचगाना हुन्छ।
हुन्छ, खाजा खाने हो र खाना खाएर आएको होइन
खाजा खानु त परिहाल्यो।
खाने? ल तपाईँ भन्नु ल के छ?
सब ठिक छ, आनन्द छ, एकदम रमाइलो छ, रमणीय देख्दो रहेछ। तर अलिकति बादल ढाकेको र पानी र हुरी बतास जस्तो आउला जस्तो भएर अलिकति मनमा खल्लो लाग्यो।
सायद पानी नपर्ला भन्ने हाम्रो एकदमै आशा छ है। आशा गरौँ पानी पर्दैन, किनकि मौसम एकदम मिठो छ। फोटो खिच्न, टिकटक बनाउन, भिडियो बनाउन एकदमै राम्रो मौसम, एकदमै रमणीय स्थलमा रहेछ धुलिखेल लज रिसोर्ट है। तपाईँहरू यदि आउनुभएको छैन भने भिजिट गर्न आउन सक्नुहुन्छ।
तर यो चाहिँ कसको हो क्या? नितिनको हो कि कसको हो यो?
सायद पानी परेन भने धेरै रमाइलो हुन्छ। हेर्दै जानु होला मेरो भ्लग है, कस्तो हुन्छ हेर्दै जानुहोस्।
गर्न आउँछ नि नितिनको।
अनि तपाईँहरूलाई म अरू पनि यहाँको मुभमेन्टहरू कस्तो हुन्छ तपाईँले देखाउनेवाला छौँ है त। यता हेर खेल न, यता हेर ल, उता स्विमिङ खेल्दै उता जाऊ ल, स्विमिङ खेल्दै उता जाऊ, उता जाऊ, उतापट्टि जाऊ ल। स्विमिङ खेल्दै डाँडामा स्विमिङ पुल छ, मजा आएको छ। बाबु यता हेर, यहाँ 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 त्यहाँबाट स्विमिङ खेल्दै यहाँ आऊ ल बाबु, स्विमिङ खेल्दै यहाँ आऊ ल। खै त भ्यागुता जस्तो हिँड्छ यार। ल कस्तो यहाँ अब यहाँ एउटा ऊ इन्टरभ्यू ल, कस्तो लागिरहेछ यहाँको स्विमिङ पुलको?
राम्रो लागिरहेछ,
ए यता हेर न, अनि यो पानी सफा कि फोहोर?
राम्रो लागिरहेछ। हेर्ने मेरो स्पिड।
ल दामी छ ल। ल के भन्नु छ दर्शकबिनहरूलाई के भन्नु छ?
दर्शकहरू तिमीहरू हो हेर।
ल
लास्टै धुलो रहेछ त भित्र। अनि तिम्रो कति बेला आयो त?
म
सेमेल भर्खर आइपुग्यो। तिम्रो पानी आधी घन्टा आएर छ।
हजुरभन्दा आधी घन्टा अगाडि
अनि
हामी त आएको लगभग, म त आएको एक घन्टा भयो।
हले चाहिँ त्यहाँ भारीढुङ्गामा गाडी राखेर उसमा आउनु, के अरे बाइक राखेर भोलि बसमा आउनु पर्छ कि हजुर।
त्यो त सेमेलले भन्नु पर्ने क्या, मलाई के थाहा यस्तो छ, यस्तो बिजोग रहेछ त।
बस त मजाले आइरहेको थियो यहाँसम्म।
होइन बस त आउने, त्यो यस्तो छ भने त म त बसमा आउँथेँ नि।
हामीलाई थाहा थिएन, हामी आउँदा आउँदै यस्तो भयो।
किन नफर्क्यौँ नआउँ भन्ने जस्तो जनकाल लाग्यो भने पानी नि त।
ए अब जरगालसम्म आएपछि आउनै पऱ्यो फेरि। ए ल कस्तो भयो सफर?
रमाइलो भयो, धुलो भयो,
मास्क चस्मा थियो नि होइन? मास्क त थियो।
उता धुलो थियो, धुलो पखाल्नलाई फेरि यता पानी फेरि।
ए ल 2082 सालको नयाँ वर्ष पनि हामी धुलिखेल लज रिसोर्टमा आएर हामी बियर खाँदैछौँ। One of the chill beer मिठो छ एकदमै। काट्नु ल हाम्रो डन आउँदैछ, डन डन डन, खाऊ खाऊ जाऊ। खै देखाउँ त के ल्याएको छ? चाउमिन। खै ऊ राइस खै त सिद्धो? ल जाउ जाउ, खाऊ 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 जाऊ जाउ जाउ। ल यता चाहिँ बियर खाँदैछन्, चेस गर ल, चेस ल। बियर यहाँ न्यु इयरमा केटाहरू मस्ती गर्दैछ ल, हेर्नुहोस् यहाँ अब। ल यहाँ आएर फेरि छुट्टै छ फेरि, यहाँ खानापिना दह्रो चलिरहेको छ, केटोले ल्याएको लागि छ है, नन स्टप ल्याएको छ।
म त बियर खाँदैछु हजुर।
यता फेरि बियर भा कसैले नलाएको न्यु इयरै बियर। ल यता जैसा पनि माछा चबाउँदै ल यहाँ बफेको एउटा छ।
छोरी जाइसक्दै खाना उठाउँदैछ क्यामेरा खिच्दै
ल काउ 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 रेडी सुरु गर न।
चाउमिन खाँदै।
सुरु।
कति भयो?
Mission fail.
Ready?
मुनबल।
गङ्गा चल
बस न, बसी।
हजुर ह्याप्पी न्यु इयर। खाइस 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 खिच्छु ल, खाइस ल, पुरै खाइसकेन।
खाए के हुन्छ त?
20 हुन्छ 20।
2082 सालको
छास्या झ्याउलाइसे ल ल आएकै छैन।
पावन अवसरमा है।
ल तितो हुँदो रहेछ है, तितो हुँदो रहेछ। ल Namichan Thakuri speaking from Dhulikhel Lodge Resort. तुम कहे तो गंगा जल है ये, हम कहे तो ये शराब है। एउटै प्लेटमा खाइहाल्यो आज होसिन त सिधा सुरुमा।
के हुँदैन,
बँदेल पहिला बाहुनलाई सुनाउँथ्यो अरे, अहिले बाहुनदेखि भाग्छ अरे बँदेल भने।
एउटा प्लेटमा सबैले खाँदा हुन्छ कि? आज चन्द्रकान्त सिधा कोही हुँदैन। सासु बुवाले खायो एउटै प्लेटमा के भन्दैन।
हो गुड।
ए ल
देखाउनलाई।
ल
मलाई त नो टेन्सन, अब अरूलाई अब टेन्सन हुन्छ।
फेरि बुहारी र सासूले एउटै प्लेटमा खायो भन्दा पुरा हल्ला होला फेरि। ए सेट मैले रेकर्ड गरेको छु। गजबको टिकटक बन्दैछ। ए जाडो कस्तो नआउने।
उता गएर बस जाऊ, उतामा गएर बस, राम्रो फोटो आउँछ।
हो त्यहाँ माथि बस्छ त,
उता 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 बिचमा उभ, त्यतिकै उभ ल, उभ उभ त्यतिकै हो, त्यतिकै उभ ल।
ऊ त्यहाँ उभिरहेको छ। ल माथि पानीमा उभो छ। ल भयो, उभो फोटो खिच्दिऊ भने है, फोटो खिच्देऊ त जिद्दी भयो।
तलबाट खिच्नु न, ग्राउन्डमा ल्याएर।
नयाँ वर्षको उपलक्ष्यमा दुई शब्द बोल्नु पर्यो।
नभन्दा पानी।
दुई शब्द
अब दुई शब्दमा भन्दा एकदमै खुसी लाग्यो, हामी परिवारसहित आइयो यहाँ, यति रमाइलो गर्यो, त्यही नै खुसी छ मलाई।
ल,
छोराछोरीले नयाँ वर्ष मनाइदिए धुलीखेल रिसोर्टमा, त्यति हो भनाइ।
दुई शब्द ल हजुरको दुई शब्द ल, दुई शब्द।
एकदम रमाइलो भयो आजलाई, धेरै पछि फर्स्ट टाइम आएको त एकदम रमाइलो भयो।
रमाइलो भयो। दुई शब्द, दुई शब्द ल, दुई शब्द, दुई शब्द
दुई शब्द,
आज ह्याप्पी न्यु इयर भन्न चाहन्छु सम्पूर्ण हामी नेपाली जनताहरूलाई र अब त्यसमा शान्ति सुरक्षा होस् र धुलिखेल आउने बाटोमा धुलो नहोस् भन्न चाहन्छु।
ल
धन्यवाद, thank you.
ल, दुई शब्द।
दुई शब्द भन्न खोज्दा आज धुलो धेरै खाइयो न्यु इयरको दिन। अब अर्कोचोटि आउँदाखेरि त्यो धुलो नहोस्, अब आगामी सरकारलाई त्यही भन्न चाहन्छु।
ए
आज
ल, दुई शब्द। ए दुई शब्द, दुई शब्द
अब यस्तो बोलेको बोल्दै बन्द हुन्छ होइन,
ल, दुई शब्द के छ?
दुई शब्द ओन्ली खुसी।
ओन्ली दुई शब्द। ह्याप्पी न्यु इयर भनिदिनुहोस् न।
आजको नयाँ वर्षको उपलक्ष्यमा दुई शब्द जाओस् ल।
Happy new year. आजको के भनौँ अब म फेरि दुई शब्द भने दुई शब्द भन्ने।
दुई शब्द टिकटक बनाउन सुन्न दुई शब्द
ल
ल आज हाम्रो फ्यामिली जमघटमा आज 2082 सालको नयाँ सालको उपलक्ष्यमा यहाँ आएर हामी रमाइलो भयो है। सबै हाम्रो अझ विशेष गरेर हाम्रो नमित भाइसँग यसरी गफ गफ
उस्तो राख्नुहुन्छ कि चेन्ज गरे पनि।
पायो, धेरै खुसी छु।
पाउँदा धेरै खुसी छु म।
ल ल यता ल, ह्याप्पी न्यु इयर ल
ल यता दुई शब्द भएको छ नि त।
सम्म भन्छु।
Happy new year.
दुई शब्द कि दुई घुड्की हो।
मैले पनि खाएँ।
ल दाइ दुई शब्द बोल्नु ल।
ल नयाँ वर्षको शुभकामना छ तँलाई है। साह्रै खुसी लाग्यो आजको दिन, धेरै धेरै रमाइलो लाग्यो, आनन्द पनि लाग्यो। आज फर्स्ट टाइम मयुर बस पनि चढेँ, खुसी लाग्यो।
ल ल दुई शब्द, यता दुई शब्द ल।
दुई शब्द मात्र भन्ने, दुई शब्द।
ल दुई शब्द भनौँ, एक मुष्ट दुई शब्द ल,
ह्याप्पी न्यु इयर सबैजनालाई।
दुई शब्द यति हो ल।
दुईटा भयो होइन, तिनवटा बोल्न पाइन्छ कि नै?
पाइँदैन, दुई शब्द मात्र सिधो
दुईटा मात्रै हो, त्यसै सकियो।
चसाइ मेरो।
त्योभन्दा धेरै।
ल मेरो विषयमा म आजको दुई शब्द भन्नुपर्ने चाहिँ के छ भन्दाखेरि चाहिँ अब दुःख सुख आइयो, धुलो खाइयो, पानी खाइयो, तर पनि जुन वातावरण धुलिखेल लज रिसोर्टमा त्यसरी हामी रमाइरहेका छौँ त्यसले सारा धुलोलाई बिर्साएको छ है। जे भए पनि ठाउँ रमणीय छ, हेर्नुहोस्, देखाइदिनुहोस् यहाँ बच्चाहरूलाई, ठाउँ रमणीय छ। सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ एकचोटि चाहिँ धुलिखेल लज रिसोर्ट चाहिँ आइदिनुहोस्, भेटिदिनुहोस् भन्नलाई चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु। आजको ब्लग पनि यहीँ समाप्त हुन्छ।